नमस्कार प्यारा भाइबहिनीहरू, नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज म यो चिठी लेखन अन्तर्गत व्यावहारिक सिप लेखन अन्तर्गतको एउटा नमुना तपाईहरुलाई सिकाउँदैछु। यो व्यापारिक चिठी लेखन यो दैनिक जीवनमा पनि बढीभन्दा बढी प्रयोग हुने र यो सिप सिक्न अत्यन्त जरुरी हुने विषय भएकाले पाठ्यक्रममा यसलाई समावेश गरिएको छ। र सर्वप्रथम चिठी कसरी लेख्ने भन्ने सन्दर्भमा म तपाईलाई पहिला एउटा अवधारणा सिकाउँछु, त्यस पछाडि त्यसका आधारमा तपाईहरुले जस्तासुकै प्रश्नहरूलाई पनि समाधान गर्न सक्नुहुनेछ। सर्वप्रथम व्यापारिक चिठी एउटा सामान मगाउने र अर्को चाहिँ सामान पठाइदिने दुई किसिमको हुन्छ। र सर्वप्रथम सामान मगाउने चिठी कस्तो हुन्छ त्यसको अवधारणा जान्नुभयो भने अनि तपाईहरुले सामान पठाइएको चिठी पनि मजाले लेख्न सक्नुहुन्छ। त्यसकारण आउनुहोस्, व्यापारिक चिठी कसरी लेखिन्छ भन्ने सन्दर्भमा सबभन्दा पहिला कुराकानी गरौँ। र यसै अन्तर्गत यहाँनिर मैले एउटा नमुना तपाईहरुलाई बनाएको छु। यो माथि लेटर हेडमै लेखिने हुनाले यो लेटर हेड भनेर यहाँ मैले सङ्केत गरेको हुँ। त्यस पछाडि व्यापारिक संस्थाको नामलाई हामी यहाँनिर राख्छौँ। यसलाई यसरी गोलो बनाएर पनि राख्न सकिन्छ। त्यस पछाडि संस्थाको ठेगाना राखिन्छ, अथवा तपाईहरुलाई यो नमुना अप्ठ्यारो लाग्यो भने तपाईहरु यो नमुना हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला मैले 1 2 3 4 गर्दै कहाँ के लेख्ने भन्ने कुरा यहाँ बुझाउन खोजेको छु है। सर्वप्रथम 1 नम्बरमा व्यापारिक संस्थाको नाम लेख्नुहोस्। कुनै न कुनै व्यापारिक संस्थाको नाम प्रश्नमै दिएको हुन्छ। यो सामान मगाउने वा पठाउने संस्थाको नाम यहाँ हुन्छ र तलतिर संस्थाको ठेगाना यहाँ राख्नुहोस्। त्यस पछाडि दाहिनेतिर 2 नम्बरमा अनिवार्य रूपमा मिति राख्नुहोस्। मितिदेखि तलतिर सम्बोधनमा भन्दा माथितिर प नम वा पनम अनि तलतिर च नम, च नम भनेर पनि राख्न सकिन्छ। यो कार्यालयीय चिठीको औपचारिक ढाँचा भयो। पत्र सङ्ख्या, यसलाई स पनि भन्न सक्यो, पत्र सङ्ख्या चलानी नम्बर भनेर आउँछ। त्यसदेखि तलतिर तपाईहरुले सम्बोधनबाट सुरु गर्नुपर्ने हुन्छ। सर्वप्रथम हामी सम्बोधन कसलाई गर्छौँ र कसरी गर्छौँ भन्ने कुरा बुझ्न जरुरी छ। यहाँनिर अब एउटा व्यापारिक संस्थाले सामान मगाउँदैछ भने उसको लेटर हेड माथि भयो यहाँनिर। त्यस पछाडि त्यो व्यापारिक संस्थाले अर्को व्यापारिक संस्थालाई सम्बोधन गर्दैछ र व्यापारिक संस्थाका प्रमुखलाई सम्बोधन गर्दा उसले के भन्छ? श्रीमान व्यवस्थापकज्यू। यो मैले नमुना बनाइदिएको तपाईलाई बुझ्न सजिलो होस्। त्यस पछाडि सामान जोसँग मगाइँदैछ त्यो मगाउने संस्थाको नाम के हो भन्ने कुरा यहाँ राख्ने। तपाईहरु यो हेर्दै जानुहोस्, म अहिले तलतिर तपाईलाई नमुना देखाउँछु। तलतिर सामान पठाउनु पर्ने संस्थाको ठेगाना, त्यो सामान पठाउने संस्थाको ठेगाना के हो त्यसको ठेगानालाई यहाँ राखिदिने। यो 3 नम्बरको काम समाप्त भयो है। त्यस पछाडि हामी 4 नम्बरमा गयौँ। कहिल्यै पनि नबिर्सिकन तपाईहरुले ख्याल गर्नुपर्ने कुरा, अलिकति बिचमा आएर विषय भनेर उल्लेख गर्ने र विषय छोटो हुनुपर्छ। के सामान मगाइएको हो भन्ने कुरालाई छोटकरीमा खुलाउने। नम्बर 5 महोदय भन्ने। त्यस पछाडि नम्बर 6 मा हामी विषय प्रवेश गर्दैछौँ है। यसका पनि अनुच्छेद छन्। यो 6 नम्बर चाहिँ हामी पहिलो अनुच्छेदमा यहाँ लेख्दैछौँ र यसमा चाहिँ हामी के लेख्छौँ भन्दा अलिकति आफ्नो पृष्ठभूमि र सामान पठाइदिने संस्थासँगको लेनदेन अथवा कारोबार, विगतका वर्षदेखि सामग्रीको आदान प्रदान हुँदै गरेको कुरालाई थोरै खुलाउने। यो भाषा लेखिएको छ यस्तै हुनुपर्छ भन्ने भएन, तर यसरी सुरुवात गर्दाखेरि तपाईहरुलाई सजिलो हुन्छ। र यो प्रश्न नम्बर, यो नमुना नम्बर 6 मा यसरी थालनी गर्ने भन्ने भयो। अब तलतिर चाहिँ हामी के मगाउँछौँ भन्दाखेरि यहाँ माग गरिएका सामग्रीको विवरण भन्छौँ। कपीको बिचमा अलि ठुला अक्षरमा यसलाई हामी रेखाङ्कन पनि गर्छौँ र टक्क तलतिर तालिका बनाउँछौँ। तपाईहरुले सामान मगाउँदाखेरि यो तालिकालाई भुल्नु भएन है। जस्तै क्रम सङ्ख्या 1 2 3 4 5, योभन्दा बढी नगए हुन्छ। धेरै सामान लेख्दा धेरै अङ्क आउने भन्ने कुरा भएन, यो नमुना मात्रै भएको हुनाले। त्यस पछाडि माग गरिएका सामानको नाम के के हो त? कहिले यहाँ हामी किताब मगाउन सक्छौँ, कहिलेकाहीँ खाद्य सामग्री मगाउन सक्छौँ, कहिलेकाहीँ गाडीका पाटपूर्जा मगाउन सकिन्छ, कहिलेकाहीँ मसलाका सामग्रीहरू मगाउन सकिन्छ, कहिलेकाहीँ डेरीबाट उत्पादित सामग्रीहरू यहाँ मगाउन सकिन्छ। यी कुरालाई हामी यहाँ उल्लेख गर्छौँ। र मात्रा अथवा विवरण अथवा प्रति, कुनै वस्तु गन्न सकिन्छ भने त्यसलाई हामी प्रति भन्छौँ, प्रति गोटा। जस्तै किताबहरू मगाउनु पर्यो भने कतिवटा प्रति, 500 प्रति, 1000 प्रति भन्छौँ है। त्यस पछाडि लुगाहरू मगाउनु पर्यो भने यति मिटर भन्न सक्छौँ। अनि तयारी पोसाक मगाउनु पर्यो भने यतिवटा भन्न सक्छौँ। जस्तै मोजा, कुर्ता सलवार हो भने यति जोडी भन्न सक्छौँ। जुत्तालाई पनि त्यसरी भन्न सक्छौँ। कोटहरूलाई यतिवटा कोट भनेर लेख्न सक्छौँ, यो खुलाउने। साडीलाई यतिवटा भन्न सक्छौँ, यहाँ खुलाउने। र जम्मा सामग्रीको परिमाणलाई यहाँनिर राखिदिने। तपाईँहरूले यहाँ कति सामग्री मगाइयो भन्ने कुरा यो माथिको आधारमा उस्तै उस्तै वस्तु भयो भने यहाँनिर जोड्ने। अब तपाईँहरू दोस्रो अनुच्छेद अथवा अन्तिम अनुच्छेदमा आउनुहोस्। टुङ्ग्याउने खण्ड भनेको छु मैले यसलाई 7 नम्बरमा। यो नम्बर सम्झिनु भयो भने पनि सजिलो हुन्छ। अब यहाँनिर एउटा भाषा यस्तो छ है, यो चाहिँ तयारी भाषा हो। माथि उल्लेख गरिएका हैन के के सामग्री थिए यहाँ, जस्तै कपडा अथवा किताबको अग्रिम भुक्तानीका लागि त्यस अब कुन संस्थामा माग गरिएको हो त्यस संस्थाका नाममा पेस्की स्वरूप यति पैसा पठाएको छु भनेर यहाँ राख्ने। यो चाहिँ अगाडि अङ्ग्रेजीमा हामी एडभान्स भन्छौँ, पेस्की भनेको एडभान्स हो। पहिला पैसा पठाइदिएपछि व्यापारीले सामान पठाइदिन्छ र अक्षरेपी यति मात्र भनेर यहाँ अक्षरमा पनि लेखेर कोष्टक बन्द गरिदिने। पठाएको छु, बाँकी नपुग रकम त्यहाँबाट पठाइएका सामग्री र बिल प्राप्त हुन साथ भुक्तानी गरिने बेहोरा अनुरोध गर्दछु भनेर लेख्नुभयो भने एउटा ढाँचा पुरा भयो। यसदेखि तलतिर एक हरफ छोडेर तल्लोमा सहयोगका लागि धन्यवाद अलिकति ठुला अक्षरमा लेख्न सक्नुहुन्छ। त्यसदेखि तलतिर दाहिनेतिर है, तपाईँहरूले देब्रेतिर अङ्ग्रेजीमा लेख्ने चलन छ, हामी नेपालीमा दाहिनेतिर लेख्छौँ, भवदीय भनेर लेख्नुहोस्। यहाँ तलतिर सही भन्ने ठाउँ छ, यहाँ सही गर्ने ठाउँ हो, यो सही भनिरहनु पर्दैन, खाली ठाउँ छोडिदिए पुगिहाल्छ। र तलतिर प्रो भनेको प्रोप्राइटर संस्थापक, यहाँ आफ्नो नाम लेख्न नभुल्नुहोस्। यति गरिसकेपछि अब खामको नमुना अनिवार्य छ। अब खाम बनाउने तरिका चाहिँ मैले तपाईँहरूलाई के सिकाउन खोजेको छु भन्दा आफूले लेख्ने कपीमा 7वटा लाइनलाई मानेर तपाईँहरू खाम बनाउन सक्नुहुन्छ। आकार ठ्याक्कै सबैको एकै प्रकारको होस् भन्ने उद्देश्यले 7वटा हरफ तल छोड्दै छोड्दै त्यस बराबरको आकार बनाउनु भयो भने खामको नमुना तयार भयो। र यसमा देब्रेतिर जहिले पनि प्रेषक र दाहिनेतिर प्रापक हुन्छ, यो बिर्सनु भएन। र यहाँ टिकट भनेर टाँसिन्छ, यसलाई सानो कोठा पनि लगाउन सकिन्छ। अब यति लेखेपछि तपाईँहरूको नमुना अथवा चिठी कसरी लेखिन्छ भन्ने धारणा तपाईँहरूले बुझिसक्नुभयो। अब हामी एउटा नमुना हेरौँ है त। तपाईँहरू यहाँनिर नमुना देख्न सक्नुहुन्छ। यो चाहिँ सामान मगाउने चिठीको नमुना छ। के भन्नु भन्दा मनोकामना खाद्य स्टोर गोर्खाले पठाउने मान्छेको ठेगाना यहाँ पठाइसक्यो। मनोकामना खाद्य स्टोर माथि लेटर हेर्न बस्यो। अनि कसलाई लेख्दैछ त भन्दा यहाँ लाई भन्ने हुन्छ, जो त्यो चाहिँ तल सम्बोधनमा आउँछ। वीरगञ्ज खाद्य भण्डार भैरवा बुटवललाई के माग्यो भन्दा विभिन्न किसिमका खाद्य सामग्री यथाशीघ्र पठाइदिन अनुरोध गर्दै लेख्ने व्यापारिक चिठीको नमुना तयार पार्नुहोस् भन्यो भने अब हामी यसरी चिठी सुरु गर्छौँ। यो उत्तर हेर्नुहोस् त, मनोकामना खाद्य स्टोर गोर्खा, मिति अघि माथि मैले तपाईँहरूलाई नमुनामा भनेको थिएँ। सम्बोधन गऱ्यौँ, मास्तिर यहाँ प नम च नम भन्ने यहाँ मास्तिर हुन्छ। अनि अब यहाँ प्रश्नमा हुन्छ वीरगञ्ज खाद्य भण्डार यहाँ आइसक्यो संस्थाको नाम। त्यस पछाडि यो कहाँ छ भन्दा भैरवा बुटवलमा छ, भइसक्यो। तलतिर विषय के छ भन्दा खाद्य सामग्री पठाइदिने बारे भनेर सम्बोधन गर्यो। महोदय लेखेर हामी यो भाषा बनाउँछौँ। हेर्नुहोस् त, मनोकामना खाद्य स्टोर र वीरगञ्ज खाद्य भण्डारका बीचमा लामो समयदेखि व्यापारिक सम्बन्ध कायम रहेको कुरा विदितै छ। हिन्दूहरूका महान चाड, अलिकति पृष्ठभूमि बाँधिदिउँ, महान चाड दशैं र तिहार पनि नजिकै आएकाले त्यस्ता खाद्य सामग्रीको माग यहाँ दिनानुदिन बढिरहेको छ। त्यसैले निम्नानुसारका खाद्य सामग्री यथाशीघ्र पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर दुईटा थोप्ला लगाउने, किनभने यहाँ हामीले विवरण माग्न बाँकी छ। अब अलि ठुला अक्षरमा एक लाइन मुनि माग गरिएका खाद्य सामग्रीको विवरण भनेर भर्नुहोस्, क्रम सङ्ख्या लेख्नुहोस्, खाद्य सामग्रीको नाम लेख्नुहोस्। यहाँ विभिन्न आइटम तपाईँहरू लेख्न सक्नुहुन्छ र परिमाण चाहिँ कति हो त भन्दा किलो होला, कार्टुन होला, हैन, यसरी तपाईँहरू यहाँ उल्लेख गर्नुहोस्। र तलतिर आइसकेपछि यो भाका, यो शैली अलिकति तयारी शैली हो, यो तपाईँहरूले ख्याल गर्नुहोस् है। माथि उल्लेख गरिएका खाद्य सामग्रीको अग्रिम भुक्तानीका लागि त्यस वीरगञ्ज खाद्य भण्डारका नाममा पेस्की स्वरूप रु 50,000 अक्षरेपी 50,000 रुपैयाँ मात्र पठाएको छु। बाँकी नपुग रकम त्यहाँबाट पठाइएका खाद्य सामग्री र बिल प्राप्त हुन साथ भुक्तानी गरिने बेहोरा अनुरोध गर्दछु भन्यो भने आफ्नो तर्फबाट भाषा भयो। र सहयोगका लागि धन्यवाद भनेर लेखिदिनुहोस्। व्यापारीलाई खुसी बनाउनु छ, भवदीय बनाउनुहोस्। यहाँ सही गर्यो, किरण भनेर सही गर्यो, प्रोप्राइटर भनेको संस्थापक किरण राज शर्मा भनेर यहाँ लेखिदिउँ हामीले। र खामको नमुना 7 लाइन छोडेर यसरी बनायौँ, 7 लाइनको बिचमा यहाँ टिकट टाँस्यौँ, प्रेषक, प्रापक र आफ्नो माथि लेटर हेडको कुरा यहाँ राख्ने, प्रापकको सम्बोधनको कुरालाई प्रापकमा राख्ने, यसरी यो चिठी तयार भयो है। अब यस्ता विभिन्न चिठीहरू तपाईँहरू तयार गर्न सक्नुहुन्छ। यो त भयो सामान मगाइएको चिठी। अब सामान पठाइदिएको चिठी चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। अब सामान पठाइएको चिठीको नमुना हेर्नुहोस् त। वीरगञ्ज खाद्य भण्डारले मनोकामना खाद्य स्टोरलाई यसरी सामान पठायो। खालि अरूमाथि केही छैन, वीरगञ्ज माथि गयो, मनोकामना तल आयो, मिति फर्मेट अहिको माथिको त्यही हो। खाद्य सामग्री पठाइदिएको बारे अलिकति यो भाषा परिवर्तन भएको छ। महोदय, यहाँ अलिकति भाषा शैली आएको छ, यसरी हेर्नुहोस्। र तलतिर एउटा हामीले यो कुरालाई ख्याल गर्नु जरुरी छ, सामान उपलब्ध गराइएका खाद्य सामग्रीको विवरण र मूल्य भनेर अब चाहिँ यहाँ मूल्य सूची नै पठाउनु पर्ने हुन्छ। जस्तै बासमती चामल मगायो, 300 किलो मगाएको थियो, 1 किलोको 110 रुपियाँ पर्यो भने जम्मा कति पर्यो, यो गुणा गर्ने, त्यस्तै यो सामग्रीको गुणा गर्ने र जम्मा यो माथिदेखि यहाँसम्मको कति मूल्य पर्यो त भनेर जम्मा मूल्य यहाँ राख्ने। र अब यो भागमा चाहिँ आफूले पठाइदिएको पैसा 50,000मा उतापट्टिको 90,000 पुगेको थियो, घटाउँदा जति भयो उसैले हिसाब गर्छ र बाँकी नपुग रकम यहाँबाट पठाइएका खाद्य सामग्री र मूल्य सूची प्राप्त भएपछि भुक्तानी गर्नुहुन अनुरोध गर्दछु भनेर वीरगञ्जले मनोकामनालाई पठाएको उत्तर यहाँ छ। भवदीय त्यही भइहाल्यो, रूपेश भन्ने नाम हामीले उताको मान्छेको राख्यौँ र यसरी खामको नमुना हामीले यहाँ तयार पार्यौँ। र तपाईँहरू पनि यस्तै तरिकाले आफ्ना समस्याहरू समाधान गर्न सक्नुहुन्छ। यो व्यापारी चिठीको नमुनाका आधारमा तपाईँहरू परीक्षाको प्रश्न नम्बर 13 मा सोधिने सृजनात्मक अभ्यास लेखन, व्यावहारिक अभ्यास लेखनको अभ्यास र त्यसको उत्तर समाधान गर्न सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र जाँदा जाँदै तपाईँहरूलाई म एउटा प्रश्न छोडिदिन्छु र यसको तपाईँहरू उत्तर तयार पार्नुहोस्। र यहाँनिर उत्तर त प्रश्न तपाईँहरूले देखिसक्नुभयो होला। यसको उत्तर तयार पार्ने जिम्मा अब तपाईँहरूको हो, यसलाई तयार पार्दै आउनुहोस्। फेरि हामी आगामी दिनमा अन्य कक्षाहरूमा भेटघाट गर्दै गरौँला। हस् त, आजलाई हामी यतिमै हाम्रो कक्षा अन्त्य गर्छौँ। नेपाली कक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला। हस् त, धन्यवाद।